आज हामी धेरै अगाडिदेखि कलाकारिता क्षेत्रमा सङ्घर्ष गर्दै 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 यहाँसम्म आइपुग्नुभएका, मैले पनि धेरै अगाडिदेखि सहकार्य गरेर कलाकारितामा सँगसँगै धेरै काम गरेको एकदम होनार त्यस्ता कलाकार, उहाँ स्वास्थ्यसेवी पनि केही समय अगाडि मात्रै अहिले उहाँ निवृत्त हुनुभएको छ। आज संयोग हामी जदौको सुटिङमा छौँ, त्यही सन्दर्भमा उहाँसँग अलिकति अन्तर्क्रिया संवाद गर्न गइरहेको छु। नमस्कार,
ओहो नमस्कार रोहित सर, एकदम आराम छु।
आराम हुनुहुन्छ? आज तपाईँ जदौको सुटिङमा?
हजुर, जदौको सुटिङमा।
ए, अनि यो जदौको सुटिङमा जाँदाखेरि चाहिँ योभन्दा अगाडि उता कतातिर जानुभएको थियो अरे धेरै?
ए हामी भारदेवमा गएका थियौँ, यो ललितपुरको लेलेभन्दा अलिकति माथि भारदेवमा।
ए हजुर हजुर
अनि यो 11 र 12 गतिको अविरल वर्षाको कारणले चाहिँ अनि सुटिङ पुरा हुन सकेन। त्यसपछि हामी फर्केर आउनु पऱ्यो। अनि आउँदाखेरि बाटोमा चाहिँ अनेक किसिमका पहिराहरू होइन, त्यसपछि त्यो बाढीहरू, त्यसलाई पार गर्दै गर्दै अनि हामी काठमाडौँ आइपुग्यौँ। त्यसमा चाहिँ तपाईँहरू हामी 16जनाको टिमलाई 12जनालाई छोडेर तपाईँहरू 4जना चाहिँ रातारात गरेर ज्यान जोगाउँदै काठमाडौँ आइपुग्नु भएको छ।
हजुर,
हामी चाहिँ ज्यान जोगाउन सुरक्षित साथ बस्यौँ। अनि भोलिपल्ट 13 गते आयौँ।
बसेर भोलिपल्ट आउनुभयो।
अनि त्यही बाँकी भएको चाहिँ अहिले सुटिङ गर्न हामी यहाँ आएका छौँ।
यो कलाकारितामा चाहिँ यहाँसम्म आइरहँदा त्यो हिजोको अस्तिको ताजा खबर त यो भयो, योभन्दा अगाडिका सङ्घर्षका पिरियड त धेरै होला नि तपाईँसँग, होइन?
हजुर। ओहो, त्यो त कुरा गरेर साध्यै छैन। यही ठाउँमा हामी सुटिङ गर्न आउँदाखेरि कलङ्कीदेखि हिँडेर आउँथ्यौँ होइन, कलङ्कीदेखि हिँडेर आउँथ्यौँ।
कलङ्कीदेखि?
अनि त्यति बेला चाहिँ सुरु सुरुको टेलिभिजनको सुरु सुरुको स्थापना बेलामा उहाँदेखि हिँडेर यहाँ आयो, एकछिन पनि सुटिङ नहुने। फेरि यहाँबाट फर्केर हिँडेर अनि कलङ्कीसम्म त बेलुका मात्र, त्यति बेला त 5 6 बजे 7 बजीसम्म मात्र बस चल्थ्यो।
उतै गयो। हो।
अनि यहाँबाट हिँड्दै त्यहाँबाट पनि नपाएपछि अनि हिँड्दै हिँड्दै हामी चाहिँ अब गन्तव्यतिर पुग्थ्यौँ कि।
ओहो,
त्यो त्यस्तो सङ्घर्ष गरेर अब अहिले चाहिँ यहाँ आइएको छ। अब अहिले त यहीँसम्म गाडी आउँछ होइन, अब सामान्य गाडीमा चढेर आइयो, गाडीमा चढेर गइन्छ, त्यस्तै पऱ्यो बसिन्छ।
यो सङ्घर्षको पिरियड पार गरिरहँदा तपाईँलाई बिचबिचमा कतै कतै हे यो कलाकारिता क्षेत्र छोडौँ क्या हो, यो जिन्दगीमा नपाएको दुःख पाइयो, एक छाक खानालाई त अब जस्तो दुःख गरे पनि त खाइन्छ होला भन्ने लाग्दैन कहिलेकाहीँ?
होइन, लाग्थ्यो त्यति बेला होइन। म त सरकारी जागिरी थिएँ, त्यसपछि मेरो राम्रै कमाइ हुन्थ्यो, त्यसपछि क्लिनिकहरू चल्थ्यो।
अँ
मलाई त्यो पैसाको लागि चाहिँ मैले काम गरेपछि त पैसा पाइन्थ्यो नि त।
अँ
अब यता त त्यति बेला काम पनि बल्ल बल्ल पाइन्थ्यो, पाए पनि पैसा पाइँदैन थियो, दिन्छु भन्थ्यो दिँदैन थिए होइन।
अँ अँ
अनि पैसाको त कुरै छोडिदियो, खान पनि पाइन्न थियो होइन। आफूसँग पैसा भए पनि किन्न पाइन्न थियो।
किन्न पाइन्न थियो।
अनि कलाकारिताको नसा चाहिँ कस्तो हुँदो रहेछ भने स्म्याक्सको न त नसा लाग्छ नि, अनि फेरि अर्कोचोटि खाउँ खाउँ लाग्छ।
अँ
त्यसरी जुन रक्सी खानेहरूलाई पनि त्यस्तै हुन्छ होला।
अँ अँ
अब तपाईँ त रक्सी खानुहुन्न होइन, अब म पनि खान्न।
अँ
त्यो रक्सी खाने मान्छेहरूलाई चाहिँ एकपछि फेरि अर्को खाउँ अर्को खाउँ हुन्छ अरे भन्छ नि त।
हो हो हो
चुरोट तान्ने मान्छेलाई त्यस्तै हुन्छ अरे। यो कलाकारिताको नसा पनि त्यस्तै हो।
अँ
एउटामा खेल्यो, ला आज खानु पनि पाइएन, हिँड्नु पऱ्यो, दुःख पाइयो, धट यो गर्दिनँ भनौँ, अनि भोलिपल्ट फेरि उठ्ने बित्तिकै चाहिँ अब लागिहाल्ने नसा।
अँ
अनि त्यही नसाको क्रममा चाहिँ आइयो होइन। अब अहिले म सरकारी जागिरबाट त रिटायर भएँ, तर अझै पनि मैले त 10 वर्ष जति त क्लिनिकतिर अरूतिर आफ्नो काम गर्न सक्थेँ नि।
अँ अँ पाइन्थ्यो होला।
मैले सरकारी जागिरबाट रिटायर भएपछि अब क्लिनिकदेखि लिएर मेरो आफ्नो स्वास्थ्य, अघि तपाईँले भन्नुभयो स्वास्थ्य पेसालाई चटक्क छोडेर अब मेरो बाँकी जीवन यही कलाकारितामा लाग्ने हो।
अँ
अनि कलाकारिता गर्दा गर्दै हामी कलाकारको चाहिँ इच्छा के हो भने गर्दा गर्दै मर्न पाऊँ भन्छौँ। हाम्रा दुई तिनजना भाग्यमानी साथीहरू पनि हुनुहुँदो रहेछ होइन, गर्दा गर्दै मर्नुभयो, त्यस्तै मर्नुहोस्, गर्न पाइयोस्, सास रन्जेलसम्म यो क्षेत्रमा लागिरहन पाऊँ।
हो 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 अँ अँ।
नाट्येश्वरीलाई म यही आशीर्वाद, यही ऊ माग्छु।
अनि तपाईँ त स्वास्थ्य क्षेत्रमा धेरै समय वीर हस्पिटलमा अनुबन्धित भएर काम गर्नुभयो,
मैले वीर हस्पिटलमा 36 वर्ष काम गरेँ। मैले स्वास्थ्य क्षेत्रमा जमाजमी 42 वर्ष काम गरेँ।
42 वर्ष। त्यो पिरियडमा पनि तपाईँले कलाकारितालाई निरन्तरता दिइराख्नुभयो, कसरी समयलाई चाहिँ तपाईँले म्यानेज गर्नुभयो?
अब टोटली तपाईँहरूले जस्तो रेगुलर चाहिँ दिन सकिनँ होइन, त्यो व्यस्तताको कारणले। अनि यस्तो हुन्थ्यो मलाई साथीभाइहरूको जस्तै नाइट ड्युटी, मेरो डे ड्युटी गरेर नाइट ड्युटीमा छ भने मलाई सुटिङ गर्न जानुपर्छ, त्यो बेलामा तिमीहरूले पनि हेल्प गर है भनेर त्यो नाइट ड्युटी गरिदिन्थेँ। अर्का साथीहरू हाम्रो सट्टा बिदा हुने हुन्थ्यो, अनि त्यो सट्टा बिदाहरू त्यस्तोहरू चाहिँ जम्मा पारेर राख्थेँ।
ओहो,
अनि त्यो सट्टा बिदाहरू चाहिँ यस्तो सुटिङको बेलामा लिएर अनि मैले त्यसरी म्यानेज गर्थेँ।
भनेपछि तपाईँको कलाकारितामा आइरहनलाई तपाईँको स्वास्थ्य सेवासँग तपाईँको डिपार्टमा पर्नुभएका जति पनि साथीहरू हुनुहुन्छ उहाँहरूले पनि मद्दत गर्नुभयो,
त्यति बेलाका मेरा समकालीन साथीहरू, अहिले भइराखेका भाइ बहिनीहरूले चाहिँ एकदमै उहाँहरूले सहयोग गर्नुभयो। त्यसको लागि उहाँहरूलाई हार्दिक नमन। उहाँहरूले मलाई सहयोग गर्नुभयो र म आज यहाँसम्म छु।
यहाँ आइपुग्नुभयो।
तपाईँ 42 वर्ष स्वास्थ्य सेवामा अनवरत भएर पनि कलाकारितालाई माया गर्दै यहाँसम्म आइपुग्नुभयो र तपाईँ कति सालदेखि अथवा तपाईँको आफ्नो बाल्यकाल कति उमेरदेखि चाहिँ कलाकारितालाई सुरुवात गर्नुभयो?
म चाहिँ बाल्यकालको मेरो 11-12 वर्षको उमेरदेखि होला, 11.5 नै हुनपर्छ, 11देखि त्यो बेलादेखि मैले चाहिँ बाल नाटकहरू, त्यसपछि स्कुल पछाडिका कार्यक्रमहरू हुन्थ्यो त्यति बेला, रेडियो नाटकमा, रेडियो बाल नाटकहरू गरेँ होइन, त्यो बाल कार्यक्रममा गएँ र त्यहाँबाट नै मैले सुरुवात गरेको बाल नाटकदेखि।
तपाईँ फेरि कलाकारितामा चाहना भएको मान्छे एक्कासी फेरि यो स्वास्थ्य क्षेत्रमा चाहिँ कसरी जानुभयो?
यस्तो भयो, त्यति बेला कलाकारिता गरेर बाँच्ने स्थिति थिएन होइन। कलाकारिता रहरै रहरमा बच्चामा गरियो, पछि चाहिँ त्यसलाई अलिकति नसाको रूपमा लियो। सायद अब म अलिकति राम्रो पढेर स्वास्थ्य क्षेत्रमा पनि माथि डक्टरहरू हुन्थ्यो होला, के हुन्थ्यो होला होइन।
हो
यही क्षेत्रमा लागेको कारणले गर्दाखेरि चाहिँ मैले आफ्नो पढाइलाई चाहिँ अलि डक्टर बन्नलाई, अरू पढ्नलाई त अलिकति त्यही अनुसार पढ्नु पऱ्यो नि त।
हो
अब त्यसलाई चाहिँ समय नदिएको कारणले गर्दाखेरि चाहिँ मैले मतलब हेल्थ वर्कर चाहिँ भएँ, तर उच्चतम उसमा चाहिँ जान सकिनँ होइन।
हो
अब कलाकारितामा चाहिँ लाग्यो, तर त्यो उच्चतम पदमा बसेर त हामीले एक्टिङ गऱ्यो नि त होइन, खुसी लाग्छ।
हो हो हो। कुनै बेला त्यस्तो जब कि तपाईँलाई फिल्मको अथवा सिरियलको अफर आइरहँदा एक्कासी तपाईँले त्यो हस्पिटलमै तपाईँ अब ड्युटीमै हुनुहुन्छ, ड्युटी आवरमै हुनुहुन्छ, तर तपाईँलाई एक्कासी फोन आयो, तपाईँ जान पाउनु भएन, त्यति बेला यो स्वास्थ्य क्षेत्र अथवा मेरो पेसालाई छोडेर यो जागिरलाई छोडेर यतै जान्छु भन्ने लागेन?
होइन, लाग्यो कहिलेकाहीँ त्यो पनि लाग्यो होइन। अनि एउटा के भयो भन्दाखेरि मैले जुन उसमा चाहिँ स्वास्थ्य क्षेत्रको प्राइमरी एजुकेसन स्वास्थ्यमा जुन लिएँ नि, त्यसैमा नै मैले त्यो स्तर उन्नति त हुँदै गयो।
हो हो
तर मैले चाहिँ सेवा गर्नुपर्छ, मलाई चाहिँ के लाग्यो भने बच्चाको बेलामा गाउँघरमा चाहिँ स्वास्थ्य सेवा नपाएर मरेकाहरू उ गरेकाहरू, पीडा भएकाहरू देखेको थिएँ नि त। म पनि डक्टर भएर अथवा म त स्वास्थ्य सेवी भएर म काम गर्नुपर्छ भन्ने भावना थियो।
हो हो हो
त्यही भएर मैले स्वास्थ्य क्षेत्रमा लागेँ होइन। स्वास्थ्य क्षेत्रमा लागेर त्यसलाई मैले निरन्तरता दिइराखेँ। मैले चाहिँ प्रशासन क्षेत्रमा मैले आफूले खाइरहेको जागिरको भन्दा माथिल्लो पद पाएर चाहिँ उहाँ रसुवातिर पठाउँदाखेरि पनि म त्यति बेला नगएर म स्वास्थ्यमा नै काम गर्छु, किनभने त्यसमा गर्दाखेरिको आनन्द फेरि छुट्टै छ। मैले कलाकारितामा गर्दाखेरि त कलाकारिताको मनोरञ्जन क्षेत्रबाट आफ्नो छ, तर स्वास्थ्य क्षेत्रमा दिनदुखीहरू जो चाहिँ स्वास्थ्यमा चाहिँ पीडा परेर आएका मान्छेहरूलाई तपाईँले आफूले जानेको ज्ञानले त्यसलाई गर्न सक्दाखेरि त्योभन्दा ठुलो फेरि आत्मसन्तुष्टि केही पनि हुँदैन।
हो हो। भनेपछि तपाईँलाई त्यो आफूले दिएको दिनदुखीहरूलाई गरेको सहयोग आत्मसन्तुष्टि त्यो हो, तपाईँको प्यास कलाकारिताको त्यसैलाई अगाडि बढाउनु भयो, यतापट्टि दुईतिर सन्तुष्टि लिनुभयो।
मैले प्यास चाहिँ पुरासँग मेट्न पाइनँ, त्यो छिपछिपेले चाहिँ घाँटी भिजाइराखेँ। तर अहिले मैले रिटायर्ड लाइफमा चाहिँ प्यास मेट्ने गरेर खानु पाएको छु।
धेरैको मुखबाट सुनि, धेरै कलाकारहरूको मुखबाट त्यस्ता बिरामी कलाकारहरू पर्दाखेरि पनि वीर हस्पिटलमा मुकुन्द मैनाली हुनुहुन्छ, उहाँले धेरै सहयोग गर्नुहुन्छ भन्ने सुन्नमा आयो। कलाकारहरूलाई पनि धेरै सपोर्ट गर्नुभयो यार तपाईँले।
होइन, मैले आफूले त कलाकारलाई मात्र होइन, अब चिने जानेकोलाई त नजिकबाट गर्ने नै भइहाल्यो होइन। नचिनेकाहरू नभएका मान्छेहरूलाई पनि आफूले जानेसम्म बुझेसम्म मैले सहयोगी नै भावले गरेँ जस्तो लाग्छ होइन। त्यो त भगवान्ले हेर्ने कुरा हो होइन, जसले पाउनु हो सेवा उहाँले भन्ने कुरा हो।
हो हो
अब कतिपय कुराहरू त मबाट पनि गल्ती भयो होला होइन, मैले पनि झर्केर पनि बोलियो होला, त्यस्तो परिस्थिति पनि आउँदो रहेछन् होइन।
हुन्छ।
सकेसम्म बिरामीहरूको लागि चाहिँ मैले चाहिँ राम्रै गरेँ जस्तो लाग्छ मलाई चाहिँ, त्यस्तो लाग्छ।
हो। अहिले पनि तपाईँलाई त्यहाँबाट त निवृत्त भइसक्नु भएको छ, तर कोही कलाकारले तपाईँ त्यहीँ जागिर हुनुहुन्छ भनेर त्यहाँ त्यो सेवा लिन गइरहँदा तपाईँलाई फोन आउँछ होला नि अहिले पनि?
होइन, आउँछ, अहिले पनि आउँछ। मैले कति साथीहरूलाई भने पनि छु होइन। अब अहिले त तपाईँको धेरै नर्सिङहरू होमहरू छन्, धेरैसँग ऊहरू छ। अब त्यो बेलामा मैले काम गर्दाखेरि त वीर अस्पताल, त्यसपछि टिचिङ हस्पिटल पनि थिएन, वीर अस्पताल अनि कान्ति हस्पिटल भन्ने थियो, वीर हस्पिटलमै हो नि सबैजना हो नि त होइन।
हो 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 हो
त्यो बेलादेखि गरेँ। अब त धेरै कलाकारहरूलाई गर्नु पाएँ, जस्तै नारायण गोपाल दाई बिरामी भएर बस्दाखेरि मैले उहाँलाई आफूले सकेको सहयोग गर्न सकेँ होइन। त्यसले गर्दाखेरि आत्मसन्तुष्टि लाग्छ।
हो हो
त्यहाँ अरू अरू कलाकारहरू पनि भयो होइन। अब सकेसम्म गरेँ, सबै कलाकारहरूलाई अरूहरूलाई पनि सकेसम्म गरेको हो। अब अहिले त नर्सिङ होमहरू छ होइन, पैसा भएपछि जान सकिन्छ।
हो
अन्त सब सम्पर्क छ, धेरै मान्छेहरू भए, डाक्टरहरू धेरै आइसक्यो अहिले त अब फिजिएका छन्। त्यसले गर्दाखेरि चाहिँ सजिलो छ अरूलाई पनि, तर आफूले सकेसम्म गर्ने हो, सकेसम्म उ गर्ने हो। गरौँ त के गर्नु र, म त्यहाँ बसेको थिएँ। अब अलिकति सान्त्वना दिने कामहरू भयो होला होइन, त्यति मात्रै हो।
हो हो, होइन, सेवा नै धर्म हो, त्यो तपाईँको अन्तर्मनमा छ।
अब त्यति धेरै गरेँ भनेर गरेन त के गर्न सकियो होला र।
होइन, जति गर्नुभयो त्यो नै अब निपुण छ एकदम। दिनदुखी र कलाकारहरूको आय स्रोत के नै हुन्छ र होइन। तपाईँ त्यहाँ हुँदाखेरि त्यहाँबाट पाउने छुटदेखि लिएर छिटो छरितो सेवाहरू भए त्यो तपाईँले दिनुभयो।
मैले सकेसम्म त गरेँ, अब कति गरेँ कति गर्न सकेँ सकिनँ त्यो त अब मैले भने नि, जसले पाउनुभयो होइन, सेवा गर्ने मान्छेले होला, ईश्वर हुनुहुन्छ भने उहाँले देख्ने कुरो थियो।
सेवा लिने मान्छेहरूले भन्नुभयो, भनिसक्नुभयो। हो, उहाँले देख्ने कुरा हो। त्यसैमा तपाईँ आत्मसन्तुष्टि हुनुहुन्छ, त्यो खुसी लाग्छ। तपाईँको पहिलो फिल्म चाहिँ कुन हो?
मैले क्यामेरामा गरेको चाहिँ 2035 सालमा 9 क्लासमा पढ्थेँ म। त्यति बेला चाहिँ पिपल डाँडा भन्ने सायद यो डकुमेन्ट्री फिल्म होला है, मैले ठ्याक्कै फिल्म भन्थ्यौँ हामीले त्यति बेला होइन, ओ फिल्म सिनेमा भन्थ्यौँ।
ए हो,
पिपल डाँडा भन्ने उसमा चाहिँ अब हामी त्यो चाहिँ एजुकेसन दिने खालको हो।
ए
त्यसमा चाहिँ हाम्रो प्रचण्ड मल्ल सर अहिले बितेर जानुभयो, मेरो आदरणीय गुरु पनि हो।
हो, ए उहाँ गुरु हजुरको?
त्यसपछि जितन महत अभिलाषी पनि गुरु हो। अनि अहिले हाम्रो चैत्य देवी, दुईजना गुरुहरू त बितिसक्नुभयो। चैत्य देवी सिंह जसले मलाई पहिलोचोटि स्टेजमा उतार्दाखेरि उहाँ चाहिँ प्रचण्ड मल्ल र उहाँ चाहिँ डाइरेक्सन गर्नुहुन्थ्यो।
हो,
सायद प्रचण्ड मल्लको उहाँ चाहिँ त्यति बेला असिस्टेन्ट गर्नुहुन्थ्यो अथवा सानै थियो, बुझिएन त्यति बेला होइन।
ए ए हो हो,
यस चैत्य देवी सिंह दिदी अहिले पनि जिउँदो हुनुहुन्छ। उहाँले चाहिँ मलाई, उहाँ र प्रचण्ड सरले चाहिँ मलाई पहिलोचोटि स्टेजमा उतार्नु भएको।
ए ए त्यो क्षण तपाईँले जिन्दगीमा कहिले पनि भुल्नुहुन्न होला।
होइन, त्यो चाहिँ एकदमै भुल्दिनँ म। यो क्षेत्रमा लाग्नु नै त्यसै, त्यो नै मेरो पहिलो खुड्किलो थियो होइन। त्यो चाहिँ पृथ्वीनारायण शाह भन्ने नाटक थियो, बाल नाटक।
ए अँ
त्यो चाहिँ बाल मन्दिरबाट तपाईँको त्यति बेलाका तत्कालीन मुवा बडा महारानी सरकारको जन्मदिन बाल दिवस भदौ 4 गते पर्थ्यो।
अँ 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 ए ए ए
अनि त्यो चाहिँ मलाई एकदमै याद छ। त्यो नाटकमा चाहिँ प्रचण्ड मल्ल सरले लेख्नुभएको पृथ्वीनारायण शाह, त्यसमा चाहिँ मैले बलभद्रको रोल गरेको थिएँ होइन।
अँ ए ए
त्यो चाहिँ महाराज भनेर त्यति बेला मैले अहिले कथा चाहिँ ठ्याक्कै बिर्सेँ। महाराज फिरिङ्गीहरूले यसरी यसरी चाहिँ यहाँ आक्रमण गरिरहेछन् भन्दाखेरि चाहिँ पृथ्वीनारायण शाह चाहिँ हाम्रो अहिले सुनिल खरेल, हाम्रो सुमन खरेल भन्ने त तपाईँहरूले देख्नु भएको छ।
अँ
सुनिल चाहिँ अहिले पछि उहाँ ब्याक हुनुभयो, यो लाइनमा लाग्नु भएन।
अँ अँ
सुमन खरेलको भाइ, माइलो भाइ सुनिल खरेल मेरो क्लासमेट, हामी सँगसँगै थियौँ।
अँ
उहाँले चाहिँ त्यो पृथ्वीनारायण शाहको रोल गर्नुभएको थियो, म चाहिँ बलभद्रको रोल गरेको थिएँ मैले त्यति बेला।
ए अँ
अनि त्यो चाहिँ पहिलोचोटि नै म स्टेजमा गएँ। राजा वीरेन्द्र, रानी ऐश्वर्य, मुवा बडा महारानी होइन, तत्कालीन राजपरिवारहरूलाई चाहिँ देखाउने अवसर पाइयो।
अँ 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 अँ
र त्यसबाट चाहिँ उहाँहरूले जुन दिनुभएको प्रमाणपत्र अहिलेसम्म पनि, अहिले पनि छ मसँग होइन।
अहिलेसम्म छँदैछ।
एउटा सानो त्यो खिया सिया लागिसक्यो कप जस्तो होइन।
अँ हो हो
त्यसपछि त्यति बेला कलर फोटोहरू थिएनन्, बच्चामा ब्ल्याक एन्ड व्हाइटमा यसरी बसेर राजाहरूको अगाडि गएर बसे, यो घुँडा टेकेर यसरी बसे, त्यो फोटो चाहिँ ब्ल्याक एन्ड व्हाइटमा मेरो छ।
हो अँ अँ हो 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 अँ
अहिले त धुलमिल धुलमिल भइसकेको छ, मैले कहिले यसो हेर्छु
अँ त्यो विगत तपाईँलाई अहिले पनि झलझली याद आउँछ।
झलझली याद आउँछ।
अहिले त्यो विगतदेखि अहिलेसम्म तपाईँ निरन्तर रूपमा बगिरहेको खोलो जस्तै बगिरहनु भएको छ कलाकारितामा। अब आउने नयाँ पुस्तालाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ? तपाईँको सल्लाह सुझाव के हुनसक्छ?
अब हाम्रो पालामा पनि अहिले भाइ बहिनीहरूले स्टेज ड्रामाबाट आएको भन्छन् होइन। हामी अहिले गरिराखेका पुरानो मान्छेहरूलाई चाहिँ हामी त स्टेजबाट आएको भन्छन्, हामी पनि स्टेजबाटै आएको हो होइन।
हो अँ
अब अहिले सिकाउने ठाउँहरू छ, सिक्ने ठाउँहरू छन्, त्यो प्रविधिहरू छन्, प्रविधिको जमाना छ, सिक्नुपर्छ, सिकेर आएपछि हुन्छ होइन। जसलाई इच्छा छ उहाँहरूले चाहिँ सिक्नुहोस्। अहिले थिएटरहरू चाहिँ छन्, ऊ गर्ने राम्रा राम्रा टिचरहरूले सिकाउनुहुन्छ, राम्रा कलाकारहरूले सिकाइराख्नु भएको छ, सिकेर आउनुहोस्, राम्रो गर्नुहोस् होइन।
हो हो
मतलब यसमा पनि अब अहिले पहिला पहिला यो क्षेत्रमा लागेर बाँच्ने आधार थिएन, अब अहिले त आधार छ, राम्रो गर्ने मान्छेले त कार चढेर हिँड्नु भएको छ होइन।
हो हो हो
सबै मान्छे मुकुन्द मैनाली जस्तो बाटोमा खटखट हिँड्दैनन्, सबै मान्छे रोहित जस्तो बाटो बाटोमा हिँड्दैनन् होइन।
हुँदैन, हुँदैन। हो
गाडी चढेर हाम्रा साथीहरू, हाम्रा जुनियर भाइहरू पनि हिँडेका छन्, खुसी लाग्छ अहिले चाहिँ।
हो हो हिँडिरहेको छ। एउटा कुरो यहाँलाई मैले झनै सोध्न बिर्सेको, अहिले टिकटकबाट भाइरल भएकाहरूले अलिकति घमण्डपन देखाउँछन्, जो सङ्घर्ष गरेर आइरहेका कलाकारलाई गन्दैनन् र त्यो पीडा भोग्नेहरू पनि छन् भन्ने सुनिन्छ, त्यस्तालाई चाहिँ के भन्न चाहनुहुन्छ?
होइन, मैले देखिरहेको छु त्यस्तो टिकटकरबाट आउनुभएका भाइ बहिनीहरूसँग हामीले पनि गरेका छौँ।
तर उहाँहरूलाई चाहिँ त्यो टिकटकमा सानो एक मिनट त्यो गरेको जस्तो, एक्लै बनाएको जस्तो ग्रुपमा उसमा समूहमा आउँदाखेरि त हामीले पनि देखेका छौँ नि त, होइन?
हो हो हो
त्यसरी धेरै नमात्तिनुहोस्।
हो
आए त गई त गए, बिलाएका छन् नि त, आएका छन् बिलाएका पनि छन्, होइन?
हो, बेलाका छन्, आए गए।
हो नि।
हो हो,
अनि जस्तै हाम्रा दयाहाङ राई जस्ता मान्छेहरू हेर्नुहोस् त, बिलाउनु परेको छ, सिकेर आउनुभयो, उहाँहरू उच्च हुनुहुन्छ, माथि जानुभएको छ।
हो, छैन। अँ
अब अहिले आएका दुई चारजना नाम नलिउँ, दुई चारजना टिकटकरमा आए देखिए, खोइ त आजभोलि देखाएन नि त, छन् कुनै मतलब भाइहरू अथवा बहिनीहरू।
अँ अँ अँ, छैनन् छैनन् छैन। अँ
त्यस कारणले त्यसरी नमात्तिनुहोस्। म त हो यो टिकटकमा भएछु भने जस्तो हुन्न। कलाकारितामा लामो समयसम्म जाने हो भने त्यही अनुसार आफूलाई पनि मेन्टेन गर्नुपर्छ, आफूले पनि सिक्नुपर्छ। हामीले के पनि जानेको छैनौँ, के जानेको छ तपाईँ?
अँ, छैन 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 छैन।
हामीले केही जानेको छौँ? छैनौँ नि, हामीले त सिक्दैछौँ। यो चाहिँ अविरल सिक्ने हो, अविरल जाने हो। परीक्षा दिँदै जान्छौँ, कति ठाउँमा फेल भएका छौँ, कति ठाउँमा पास भएका होलाौँ, होइन?
हो हो हो,
कतिमा हामीले त्यो कुनै पाइला नै टेक्न सकेका छैनौँ होला।
अँ
त्यसले गर्दाखेरि यो घमण्ड गर्नुहुन्न। हामी पनि त्यति, म त पोख्त नै होइन, म पनि सिक्दैछु, गर्दैछु। साथीभाइहरूले विश्वास गर्नुभएको छ, यसले खेल्छ भनेर खेलाउनु भएको छ, सिक्दैछु। आज मैले एउटा इँटा थप्न सक्छु कि सक्दिनँ भन्ने हो, होइन?
अँ
इँटा कतिवटा थप्दै जाने र कहाँ पुग्ने हो भन्ने कुरामा त यस्तो यो अभिनय भनेको त एउटा भवसागर हो।
हो,
त्यो सागरको एउटा सानो छेउमा चाहिँ टपलक्क कोठा हाले मात्र छु मैले चाहिँ, मलाई चाहिँ त्यस्तो लाग्छ।
अँ। ठिक भन्नुभयो। मैले हरिवंश मदन कृष्ण दाईहरूको पनि यतै संवादहरू सुनेको थिएँ, उहाँहरूले पनि त्यही नै भन्नुहुन्थ्यो, सिकेर कहिले सकिन्न, हामी पनि सिक्दैछौँ भन्दै हुनुहुन्थ्यो।
सकिन्न। हो,
यथार्थ कुरा गर्नुभयो। तपाईँ तितो सत्यमा धेरै समय चाहिँ कविको रूपमा परिचित हुनुभयो र अहिले जुठेमा पण्डित
पण्डितै त होइन, त्यसमा मैले पण्डितै गर्दिनँ। पण्डित भन्ने चाहिँ थर राखेर एउटा त्यहाँ चाहिँ त्यो जुठेमा चाहिँ एउटा ब्राह्मण जातिको अथवा मतलब त्यो समूहको प्रतिनिधित्वको हिसाबले मात्रै त्यहाँ राखेको छ, सबै उसको जात जातिको राख्न सकिन्न भनेर त्यो खालको ऊ हो।
थर राखेर भनेर
त्यसमा चाहिँ पुरै त्यही गर्ने पण्डित होइन, एउटा ब्राह्मणको चरित्र, मतलब त्यहाँ चाहिँ एउटा त्यो चरित्र गर्ने मान्छे चाहिँ एकजना ब्राह्मण हो भन्ने खालको उसमा हो।
होइन चरित्र हो हो हो, अँ अँ
यसलाई जातीय उसमा पनि अलिकति हामीले लग्नुहुन्न, होइन? फेरि त्यो ऊ होला, यसमा चाहिँ हामीले अलिकति जातीय टाइपको बनाउन खोजेको हो जुठेलाई, होइन?
हो
त्यसपछि धेरै विरोध आएपछि जुन उद्देश्यले जे उसमा चाहिँ बनाउन खोजिएको थियो त्यसलाई हामीले अलिकति बाटो चेन्ज गरेर लानुपर्ने स्थिति आयो र अनि त्यसपछि हामीले त्यसरी लग्यौँ।
अँ ए
किनभने सुरुमा जुठेप्रति धेरै विरोध आयो।
अँ
अनि त्यो हामीले त अहिलेको कुरालाई होइन, पहिला पहिला यस्तो हुँदै थियो, यसरी चाहिँ चेन्ज आउँदै आएछ, अब पनि नगरौँ है, अहिले पनि छ नि त छुवाछुतका कुराहरू त्योहरू, त्यसलाई चाहिँ चेन्ज गर्नुपर्छ भन्ने उद्देश्यले बनाउनु खोजेको त्यो हाम्रो डाइरेक्टरहरूले मतलब लेखकहरूले लेख्नुभएको थियो।
अँ हो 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 हो, अँ
त्यसलाईमा चाहिँ अलिकति विरोध आयो। अनि विरोध आएर सबैलाई चित्त दुख्ने काम चाहिँ किन गर्ने त भनेर त्यसलाई अलिकति फरक राखेको हो।
ए
तैपनि अहिले पनि अलिअलि गरेको ठाउँमा मान्छेहरूले हामीलाई भेट्दा चित्त दुखाउने हुन्छ, तपाईँहरूले यस्तो बनाउनु भयो भनेर।
अँ ए हो
अनि हामीले त यस्तो उसबाट आएको हो, अब अहिले पनि यस्तो हुँदै हुँदै चेन्ज त आएको छ, अब चेन्ज हुनुपर्छ, यो जातपात भन्ने केही होइन, छुवाछुत भन्ने केही होइन भन्ने खालको बनाउनु खोजेको हो, होइन?
अँ
त्यति बेला चाहिँ यस्तो किसिमको जिम्वाली प्रथा हुन्थ्यो। त्यो जिम्वाली प्रथाहरूमा चाहिँ तपाईँको कति मान्छेले दुःख पाउँथे, कस्तो हुन्थ्यो त अहिले त छैन नि जिम्वाली प्रथाहरू त, तैपनि त्यसका अवशेषहरू बाँकी छन्।
हो हो हो, छैन छैन, हो,
ती अवशेषहरू पनि राख्नुहुन्न है भनेर भन्दाखेरि चाहिँ हामीले त्यसलाई बिस्तारै परिमार्जन गर्दै गर्दै बिस्तारै पछाडि लगेर गर्ने हो।
अवशेष बाँकी छन्, अन्त्य होस् भन्नको लागि। अँ
त्यहाँ एउटा सासूले बुहारीलाई गर्ने व्यवहार अहिले त त्यो छैन नि त, होइन?
हो हो, छैन छैन।
अनि छोराछोरीमाथि पनि विभेदता, होइन?
अँ
त्यो अलिकति ऊ भएको छ। जस्तै मैले जुठेमा मेरो छोरो एउटा अलिकति बौद्धिक ऊ भएको खालको छ, अनि त्यस्तालाई माया ममता दिनुपर्छ भन्नुपर्ने ठाउँमा चाहिँ बाउको रिस आएछ, यस्तो छ उस्तो छ भनेर गाली गर्छ, त्यसको असर के पर्छ भन्ने खालको सन्देश दिन खोजेको।
हो हो हो
जुन उद्देश्यले बनाउन खोजेको थियो त्यो उद्देश्यमा चाहिँ हामीलाई पहिला अलिकति भाँजो आएपछि हामी त्यसबाट अलिकति डाइभर्ट भएर हामीले बनाउनु खोजेको चाहिँ अलिक पुर्याउन सकेका छैनौँ।
हो हो हो, अँ भन्न खोजेको बुझाइ गलत भयो, हामीले जे यथार्थ देखाउन खोजेको हो त्यो बुझाइलाई गलत भयो केही समय।
बुझाइ गलत भयो। देखाउन खोजेको सबैले होइन, केही समूह केही ऊहरूले गरे।
हो हो,
अब अहिले पनि हामीले गर्दै जाँदाखेरि भन्नेहरू छन्, त्यस्तोहरू छन्, होइन?
छन् छन्। तपाईँलाई त्यो क्यारेक्टर निभाइरहँदाखेरि सिधै तपाईँलाई फोन गरेर अब त्यस्ता त्यो समूहले फोन गरेर तपाईँलाई किन यस्तो रोल गरिस्, किन हामीलाई होच्याइस् भन्ने खालको त्यस्तो दबाबपूर्ण फोन पनि आयो?
अनि त्यस्तो पहिला सुरुमा चाहिँ अलिअलि आयो, होइन? अहिले चाहिँ अब त्यो मैले गरेको चरित्रलाई हेरेर एक दुईजना पाँच सातजनाले चाहिँ कहिलेकाहीँ यो उसमा गाली गरेर कमेन्टहरू गाली गरेर आउनुहुन्छ।
कमेन्ट गर्दाखेरि
कहिलेकाहीँ चाहिँ मलाई त्यो उसमा बसेको बेलामा चाहिँ तँ यस्तो होस् उसो होस्, भेट्यौ भने त हात खुट्टा भाँच्छौ पनि भन्नुहुन्छ होइन। अब त्यो चरित्रलाई भन्नुभयो होला होइन, त्यो श्रीधरको चरित्र हो, श्रीधर भन्ने चरित्रलाई चाहिँ गर्नु होला होइन, हात खुट्टा भाँचिदिनुपर्छ त्यसलाई।
चरित्रलाई भने हो, त्यही त। हो हो
तर म मुकुन्द मैनालीलाई चाहिँ नगरिदिनु होला।
भने त्यस्तो कमेन्ट आउँदाखेरि तपाईँलाई अलिकति मनमा चसक्क खाएतिर मैले गल्ती गरिन्छु कि अथवा मैले क्यारेक्टरलाई न्याय गरिन्छु कि के चाहिँ लाग्छ तपाईँलाई?
होइन, कहिलेकाहीँ यस्तो क्यारेक्टरलाई न्याय गरिनँ भन्दाखेरि त्यो अझ गर्न सकेको छुइनँ मैले होइन। उसले निर्देशकले जति खोजेको हो अझ त्यो क्रूर र अझ एक्टिङ गर्न सकेको भए अझ गाली खाइन्थ्यो होला होइन। अब मैले चाहिँ गरेँ जस्तो त लाग्छ, तर मैले गर्न सकेको के पनि छुइनँ। अझ त्यो जति डाइरेक्टरले भनेको अथवा जति त्यो क्यारेक्टरले गर्नुपर्ने थियो त्यति नै मैले अभिनय गरेको भए त मलाई त खोजी खोजी भेट्नुहुन्थ्यो होला। मैले
त्यस्तो घटनाहरू पनि छन्, जस्तो मैले एउटा सुनेको थिएँ पहिला त्यो सुनिल थापालाई पिके क्याम्पसमा पढ्ने लेडिजले मुखमा थुकिदिएको, किनभने उहाँ त धेरै
अनि त्यस्तो छ, धेरै छ। अहिले मरेर जानुभयो मुकुन्द बास्ताकोटी, उहाँ डाक्टर साहबले हामीले नै, म चाहिँ उहाँको त्यति बेला मैले पनि थियो उहाँको चम्चागिरी गरेको थिएँ होइन।
बस्ताकोटी।
भोक र भित्ता, रमेश बुढाथोकी डाक्टर साहबले डाइरेक्सन गर्नुभएको भोक र भित्तामा मुकुन्द बास्ताकोटीले एउटा बलात्कार सिन गर्नुभएको थियो। यो 44-45 त्यस्तै 44-45 सालतिर हुनुपर्छ, 46 त्यस्तै बेलातिर हो। हामी चाहिँ दिल्ली बजारमा उहाँ मुकुन्द बास्ताकोटीको लेखापढी सेन्टरको अफिस थियो।
ए ए अँ
हामी खाजा खान गयौँ। खाजा खाएर फेरि उहाँको अफिसतिर जाने क्रममा त्यो चार खालको त्यो उस चोकदेखि यतापट्टि त्यहाँ राम मन्दिर भन्ने छ एउटा, तपाईँले याद गर्नुभएको छ कि छैन?
अँ राम मन्दिर हो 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 याद गरेको छु।
त्यहाँनिर चाहिँ एकजना बुढी आमाले चप्पल खोलेर ड्याङ्की ड्याङ पिट्नुभयो उहाँलाई होइन।
अँ
अनि तेरीमा तिमी चम्चीहरू तिमीहरू पनि भनेर अनि हामी चाहिँ त्यहाँबाट ज्यान जोगाएर भागेका छौँ।
अँ ए ए ए त्यस्तो अवस्था नै आयो।
त्यो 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 अवस्था आफैलाई हामीलाई परेको छ होइन। मुकुन्द बास्ताकोटीलाई त चप्पलले मजाले पिट्नुभयो उहाँले, अनि हामीलाई पनि पिट्नु लाग्नु भएको थियो। त्यहाँ हाम्रो जयन्त रेग्मीको हामी 5-7 जना थियौँ उहाँको चम्चा, त्यसमध्ये अब हामीलाई पनि लखेट्नु भयो होइन।
हो
अर्को एउटा चाहिँ मैले नमस्ते भन्ने एउटा प्रोग्राम थियो।
अँ
नमस्ते भन्ने प्रोग्राममा चाहिँ के भयो भने एउटा चोरको रोल खेलेको थिएँ मैले।
अँ
अनि अब यहाँ लामो होला होइन, त्यसमा चाहिँ पुलिसलाई अलिकति बेकुफ बनाउने, चोर्दा चोर्दै घरबेटीले समाउँछ, पुलिसलाई जिम्मा लाउँछ, पुलिसलाई बोलाएर जिम्मा लाउँछ, ल हिँड अब चौकीमा तँ हिँड भनेर मैले लिएर जाँदाखेरि अलिक पर पुगेपछि चाहिँ यसो सोचेँ मैले, ला भुसुकै भयो नि त साप भने, के भयो?
अँ ए अँ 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 अँ
चप्पल त बिर्सेछु नि त्यहाँ, म चप्पल लिएर आउँछु।
अँ
फेरि नआउने होइन नि, गएर चप्पल लिएर आइज।
अँ
म चप्पल लिन आइरहेको चोर किन आउँथ्यो, म भागेँ।
के आउँथ्यो?
त्यसपछि अब फेरि चोर्न गएँ नि त म अर्को दिन अर्को ठाउँमा पनि समात्दाखेरि चाहिँ पुलिसले नै भेटायो, ए त हिजोको चोर त होइन।
अँ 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 ए अँ
फेरि म बतासमा माथि चढाएको थिएँ होइन, तल झर, चप्पल त तल सारेर गएको थिएँ, त्यो दिन पनि चप्पल छुट्यो।
ए ए अँ तल अँ चप्पल छुट्यो।
अनि पर गइसकेपछि ल बर्बादै भयो नि आज पनि भने, के भयो?
अँ
चप्पल छोडेको छु नि भने, ए चप्पल लिन जान्छु भनेर भाग्नलाई होला जस्तो, तँ यहीँ बसिराख म लिएर आउँछु आज चप्पल भनेर ऊ चप्पल पुलिस लिएर चप्पल लिन गयो होइन।
अँ ए अँ मलाई मलाई पुलिस गयो। अँ
त्यसपछि म त भागिगएँ।
अँ
त्यसको ठ्याक्क भोलिपल्ट त्यति बेला चाहिँ अब हामीलाई कलाकार कसले चिन्छन् कि चिन्दैन भनेर बाटोमा फुर्ती लाउँदै हिँड्थ्यौँ नि है।
अँ
अब भर्खर 20-21 वर्षको बेला कलाकारितामा लागेको, चिन्छन् कि चिन्दैनन् भने त सीमित मान्छेको मात्र टेलिभिजन हुन्थ्यो होइन।
अँ अँ
गएको पुतली सडकको चोकबाट म साइड ड्युटीमा अफिसतिर आउनु लागेको थिएँ होइन, अफिसतिर आउनु लागेको थिएँ।
अँ
केटाकेटीले हेरेको छन् कि छैनन् भनेर त्यो बाटो काटिन्जेल यसो हेरियो। अब त्यो अहिले जस्तो यातायातका ऊ पनि हुँदैन थिए,
ए अँ
बच्चा केटाकेटीहरूले हेरेका छन्। अब त्यो बोर्डिङका मा जाने, अब टिभी भएका छोराछोरी, अनि चोर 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 भनेर कराए।
अँ अँ ओहो
अनि म बाटो, अनि म चाहिँ अब चिनेछन् भनेर दङ्ग परेर बाटो काट्न लागेको, बाटो आधी के पुगेको थिएँ, एउटाले झ्याप्पै पछाडि समातेर केटाकेटीहरूको चोरेर हिँड्ने भनेर समातेर तान फेरि पछाडिपट्टि है।
भने अँ ए
अनि तानेर एक झापड त हिर्काइहाल्यो मलाई होइन।
अँ अँ
अनि त्यसपछि हिजो बेलुकाको टिभीको चोर भनेपछि अनि बल्ल छोडिदियो अर्को, ए अँ हिजो तपाईँ चोर है, पुलिसलाई त गजब तपाईँले गर्नुभयो भने एक थप्पड मैले त्यहाँ भेटाएको छु।
ए बल्ल छोडिदिए। अनि त्यो चोर्ने मान्छेले पछि सरी मैले गल्ती गरेँ भनेर भनेन पिट्नेले?
पिट्नेले होइन अँ भन्यो, ए म त बच्चाहरूको केही लिएर हिँड्नुभयो कि भनेर तपाईँलाई सहयोग गरेको, कलाकार हुनुहुन्छ है भनेर अँगालो हालेर अनि त्यो त गफ गर्दै रत्नबारसम्म आयो नि।
ए अँ रतन आए। ए ल एकदम रमाइलो यो संवाद, तपाईँको यो भोगाई कलाकारिताको सँगसँगै स्वास्थ्य क्षेत्रको त्यो भोगाई सँगसँगै आज यो संयोग जुर्यो।
त्यस्तो दिन पनि थिए।
हामी जदौको सुटिङको क्रममा यो आउँदै गरेको विजयदशमी तथा दीपावलीको लागि शुभकामना एकचोटि हाम्रो सम्पूर्ण देश विदेशमा रहनुहुने दर्शकहरूको लागि।
देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय दर्शकहरूलाई विजयादशमी 2081, दीपावली 2081 अनि नयाँ वर्ष न्यु दयाँ भिन्तुना अनि आउँदै गरेको छठ, माघे सङ्क्रान्तिसम्मको एकमुष्ट तपाईँहरूलाई शुभकामना।
नमस्कार। अघि मैले फेरि नमस्कार दोहोऱ्याएर गरेँ। हामीसँग धेरै लामो समयसम्म कलाकारिता क्षेत्रमा एकदम निरन्तर चाहिँ सङ्घर्ष गरेर आउनुभएका त्यस्ता व्यक्ति मुकुन्द मैनाली, जो मेरो एकदम अभिन्न मित्र पनि हुनुहुन्छ। उहाँ र हामी धेरै प्रोजेक्टमा जोडिएर काम गर्ने अवसर पनि पाएका छौँ। त्यस्ता व्यक्तिसँगको यो अन्तर सम्वाद यहाँहरूले, उहाँले खेलेको सिरियल त यहाँहरूले धेरै अगाडिदेखि हेरिरहनु भएको छ, निहालिरहनु भएको छ। तितो सत्यको कविदेखि लिएर अहिले जुठेको के अरे श्रीधर, यहाँले जुठे सिरियल त एकदमै मन पराउनु भएको छ।
श्रीधर
त्यो लगायत अहिले हामी जदौको सुटिङका क्रममा छौँ। यहाँहरूलाई मेरो तर्फबाट पनि देश विदेशमा रहेर आम नेपाली संस्कार संस्कृतिलाई माया गर्नुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नो गच्चे हेरेर यो आउँदै गरेको विजयादशमी, दीपावली, छठको शुभकामना दिन चाहन्छु। आफ्नो गच्चेभन्दा माथि रहेर कहिले पनि दसैँ नमान्नुहोस्, किनभने तपाईँले 2 दिन दसैँ मान्नुहुन्छ, त्यस पछाडि तपाईँले त्यो ऋण चाहिँ वर्षौँसम्म तिर्न समय लाग्न सक्छ। त्यसले गर्दा बच्चा बच्चीलाई पनि खुसी बनाउनुहोस्, हाम्रो संस्कारलाई नमेट्नुहोस्, जहाँ रहे पनि जहाँ भए पनि आफ्नो कर्म सही तरिकाले गर्नुहोस् भन्दै म यहाँहरूसँग फेरि अर्को भिडियो, अर्को तरिकाको भिडियो लिएर आउँछु। मेरो रोहित कार्की युट्युब च्यानल यहाँहरूले पक्कै निहालिरहनु भएको छ। यदि निहाल्नु भएको छैन भने यो च्यानललाई हेरेर यहाँहरूले सब्सक्राइब, सेयर र यो भिडियोलाई आफ्नो साथीहरू माझ पुर्याइदिनु हुन एकदम विनम्र अनुरोध गर्दै आजको बसाइबाट यहाँहरूको समक्ष बिदा हुन्छु। नमस्कार, शुभ दिन, शुभ कर्म।
नमस्कार।